जय मसीह, तपाईहरु सबैलाई आज बिहानीको भक्तिको समयमा स्वागत छ। आज बिहानी हामी उत्पत्ति 1:1बाट हामी हेर्न लागिरहेको छौँ। यहाँ लेखिएको छ, आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। अनि एक अध्याय र दुई अध्यायलाई हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ कि कसरी परमेश्वरले स्वर्गहरू र पृथ्वी अनि त्यसमा भएका यावत थोकहरूलाई परमेश्वरले बनाउनुभयो। अनि मानिसलाई छैटौँ दिनमा आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भयो, जसलाई परमेश्वरले उहाँले सृष्टि गर्नुभएका हरेक कुरामाथि अधिकार दिनुभयो है। अनि परमेश्वरले मानिसलाई धेरै माया गर्नुहुन्थ्यो अनि गर्नुहुन्छ अनि सधैँ गर्नुहुनेछ। अनि त्यही परमेश्वर जुन परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ, त्यो परमेश्वरको बारेमा यो बिहानी हामी फेरि पनि केही समय चर्चा गर्नेछौँ। बाइबलले भन्दछ, जसरी व्यवस्था 6:4 लेखिएको छ कि परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, हे इजरायलीहरू सुन, तिमीहरूको एउटै मात्र परमेश्वर हुनुहुन्छ है। अनि जब हामी उत्पत्तिदेखि प्रस्थान, लेवी, गन्ती, व्यवस्था हुँदै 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 हामी नयाँ करारको आखिरसम्म पुग्छौँ, हामीलाई एउटा कुरा स्पष्ट गरिएको छ, परमेश्वर एकै मात्र हुनुहुन्छ, तर उहाँको तीनवटा व्यक्ति हुनुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। अनि तीनमध्ये तीन अङ्ग्रेजीमा भन्दछ they are distinct person है, उहाँहरू भिन्न भिन्न व्यक्ति हुनुहुन्छ। पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, अथवा पवित्र आत्मा पिता होइन। सो उहाँहरू भिन्न व्यक्तिहरू हुनुहुन्छ है। यो बडो रहस्यको कुरो पनि छ। सो यो बिहानी हामी उहाँको नामको बारेमा अलिकति तपाईँसँग सेयर गरौँ भनेर यहाँ म तत्पर छु। परमेश्वरलाई दुईवटा मुख्य नाम छन्, एउटा एलोहिम अनि अर्को यावे भनेर है। अनि यावेसँग सम्बन्धित मानिसहरूले विभिन्न विभिन्न नामहरू परमेश्वरलाई दिएका छन् होइन। त्यो नामहरू झन्डै 9वटा नामहरू छन् होइन। सो त्यो नामहरूको बारेमा म तपाईँलाई ठ्याक्क बताइदिन्छु नि है। पहिलो यावे जायरा, उत्पत्ति 22:14 यावे जायरा भनेको छ परमेश्वरले जुटाउनुहुन्छ। दोस्रो यावे रफा, जो परमेश्वर चङ्गाई गर्नुहुने परमेश्वर हुनुहुन्छ, यावे रफा, प्रस्थान 15:26। अनि तेस्रो यावे निस्सी अथवा परमेश्वर हाम्रो ब्यानर हुनुहुन्छ, प्रस्थान 17:15। चौथो यावे सलोम अथवा परमेश्वर हाम्रो शान्ति हुनुहुन्छ, न्यायकर्ता 6:24। पाँचौँ यावे मेकोदेस्केम, जसको अर्थ परमेश्वरले हामीलाई पवित्र गर्नुहुन्छ, स्याङ्टिफाइज। अनि छैटौँ परमेश्वर रा, यावे रा हैन, अथवा परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, भजन सङ्ग्रह 23:1। अनि सातौँ यावे सबाओत, परमेश्वर सेनाहरूका परमप्रभु परमेश्वर, यशायाह 1:24। अनि आठौँ यावे सिटकानु अथवा परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ, यर्मिया 23:6। अनि नौमा हामी हेर्छौँ भने ओके, परमेश्वर यावे समा अथवा परमेश्वर त्यहीँ हुनुहुन्छ, नजदिकै हुनुहुन्छ, एजिकेल 48:35, 48:35। सो यो थियो परमेश्वरको नामहरू है। सो पहिलो मैले के भने तपाईँहरूलाई, यावे जायरा, परमेश्वर जुटाउनुहुन्छ। परमेश्वर जसरी यो अब्राहमले परमेश्वरलाई दिएको नाम हो। अनि परमेश्वरले अब्राहमको टेस्ट गर्दा है आफ्नो छोरालाई बलिदान दिनु भन्ने कुरा, अनि अब्राहमले आफ्नो छोरालाई त्यो मराएको पर्वतमा लगेर बलिदान दिन खोज्दा परमेश्वरले रोक्नुभयो, किनभने त्यो परमेश्वरबाटको जाँच थियो। अनि परमेश्वरले उसको निम्ति एउटा भेडा जुटाउनु भयो है। सो परमेश्वर याहवे जायरा, परमेश्वर जुटाउनुहुन्छ।
है। हाम्रो जीवनमा जे पनि जरुरत छ, जब हामी परमेश्वरसँग हिँड्दाखेरि होइन, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरोलाई हामी विश्वास गरौँ है। दोस्रो, याहवे रफा, परमेश्वर चङ्गाई गर्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदाखेरि परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, याद राख होइन, म तिमीहरूको परमेश्वर, म तिमीहरूको याहवे रफा, जसले तिमीहरूलाई निको पार्न सक्नुहुनेछ। अनि यदि तिमीहरू मेरो वचनमा, मेरो विश्वासमा मसँग हिँड्छौ भने म तिमीहरूलाई निको पार्नेछु। यदि मिश्रमा आएका ती रोगहरू तिमीहरूमाथि आए तापनि म तिमीहरूलाई निको पार्नेछु। तेस्रो, याहवे निसी अथवा परमेश्वर हाम्रो ब्यानर हुनुहुन्छ। यो गजबको कुरो छ है। परमेश्वरले इजरायलीहरूलाई फेरि पनि प्रस्थान 17:15 भन्नुभएको थियो, अमालेकीहरूलाई म नाश गर्नेछु तर आफ्नो समयमा। सो परमेश्वरले यो पनि भन्दै हुनुहुन्थ्यो, म तिमीहरूको ब्यानर हुँ। होइन, ब्यानर भन्ने कुरो बडो इम्पोर्टेन्ट हो। ब्यानर अथवा झन्डा होइन, परमेश्वर हाम्रो झन्डा हुनुहुन्छ। इजरायलको परमेश्वर हाम्रो परमेश्वर होइन। त्यसै कारण हामी परमेश्वरमा आनन्द गर्दछौँ यो विषयमा। अनि याहवे सलोम अथवा परमेश्वर हाम्रो शान्ति हुनुहुन्छ। परमेश्वर जब पनि मानिसहरू कहाँ आए अथवा स्वर्गदूतहरू जब पनि मानिसहरू कहाँ आए, मानिसहरू डराए, अनि तर परमेश्वरले अनि स्वर्गदूतले भने नडराऊ, परमेश्वरको शान्ति तिमीहरूमा रहोस् भनेर स्वर्गदूतहरूले पनि भन्नुभएको थियो। सो येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई त्यो शान्ति दिन चाहन्छु जो संसारले दिन सक्दैन है। परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। हामीलाई शान्तिमा राख्नुहुन्छ। हाम्रो शत्रुहरू पनि हामीसँग शान्तिमा राख्नुहुन्छ। सो परमेश्वरले हामीलाई आशीर्वाद गरेको हुन्। आमेन।